नमस्कार, अन्यङहासेयो। स्वागत गर्न चाहन्छु यस भिडियोमा। हामी चाहिँ यस च्यानल मार्फत कोरियन भाषा सम्बन्धी दैनिक भिडियोहरू लिएर आउने क्रममा यसभन्दा अगाडिका भिडियोहरूमा हामीले कोरियन भाषाका ग्रामरहरूको अध्ययन गरिसक्यौँ र केही ग्रामरहरू, कन्फ्युजन बनाउने ग्रामरहरू बीचको भिन्नता पनि अध्ययन गर्दै आएका छौँ। यसै क्रममा आजको भिडियोमा पनि दुईवटा ग्रामरहरू बीचको भिन्नता हामी अध्ययन गर्नेछौँ। यहाँ रहेको छ गी छने र 은 अथवा न 후에। गी छनेको नेपाली अर्थ नु अघि अथवा अगाडि, 은 अथवा न 후에 भनेको ए पछि। यो चाहिँ अगाडि र यो चाहिँ पछाडि अथवा पछि। गी छने पहिलो काम पुरा नभई दोस्रो काम पुरा भएको अवस्थामा, दुईवटा काम मध्ये पहिलो काम चाहिँ पुरै नभई दोस्रो काम चाहिँ अगाडि हुने र त्यस पछाडि पहिलो काम हुने अवस्थामा चाहिँ यो गी छने प्रयोग हुन्छ। जस्तै यसमा हेर्नुहोला, पहिलो काम छैन, दोस्रो काम चाहिँ अघि हुन्छ। पहिलो काम छैन, यो छैन, यो दोस्रो काम चाहिँ अघि हुन्छ। यो अवस्थामा चाहिँ गी छने प्रयोग हुन्छ। जस्तै उदाहरण हेर्नुहोला, फाबुल मक्ता एउटा काम भयो भने यागुल थुसिदा यो दोस्रो काम भयो। फाबुल मक्ता र यागुल थुसिदा, यो फाबुल मक्ता पहिलो काम र यागुल थुसिदा दोस्रो काम हो भने यो दोस्रो काम चाहिँ अगाडि सम्पन्न हुन्छ अनि मात्रै यो फाबुल मक्ता हुन्छ। यो अवस्थामा गी छने प्रयोग हुन्छ। फाबुल मग्गी छने यागुल थुसेयो, खाना खानुभन्दा अगाडि नै औषधि खानुहोस्। यसरी यो दोस्रो काम समाप्त हुन्छ अनि बल्ल पहिलो काम हुन्छ। यो अवस्थामा गी छने प्रयोग हुन्छ। भने 은 अथवा न 후에 भनेको नेपाली अर्थ ए पछि अथवा ए पछाडि। यो अवस्थामा चाहिँ दुईवटा काम मध्ये पहिलो काम चाहिँ पुरा भएर दोस्रो काम हुन्छ भने, पहिलो काम चाहिँ पुरा भएर दोस्रो काम हुन्छ भने यसमा हेर्नुहोला, पहिलो काम राइट छ, दोस्रो काम छैन। पहिलो काम अगाडि नै हुन्छ, सम्पन्न हुन्छ, दोस्रो काम छैन। यो अवस्थामा 은 अथवा न 후에 प्रयोग हुन्छ। जस्तै यसमा पनि फाबुल मक्ता एउटा काम भयो भने यागुल थुसिदा अर्को काम भयो। फाबुल मगुन 후에 यागुल थुसेयो, यो फाप मक्ता चाहिँ अगाडि काम सम्पन्न हुन्छ, त्यस पछाडि यागुल थुसिदा थुसेयो, यो यसरी प्रयोग हुन्छ। यसरी दुईवटा ग्रामर बीचको भिन्नता चाहिँ हामी यसरी यो जस्तै गी छनेमा पहिलो काम छैन, दोस्रो काम समाप्त, 은 अथवा न 후에मा पहिलो काम समाप्त, दोस्रो काम छैन, यसरी हामीले याद गर्न सक्छौँ। यस पछाडि उच्च आधारार्थी सम्बन्धी एउटा अलिकति हेरिहाल्यौँ। यसमा छ क्रियाको दालाई हटाएपछि, कुनै पनि भर्बको त्यो दा हटाएपछि बाँकी रहेको भागलाई धातु यानि कि अगान भनेर भनिन्छ। धातुको अन्त्य त्यो बाँकी रहेको दा हटाएपछि बाँकी रहेको धातुमा रहे यदि सी अथवा उसी आए यसलाई उच्च आधारार्थी क्रिया भनिन्छ। यो चाहिँ उच्च आधारार्थी क्रिया भनिन्छ। त्यसलाई सेयो अथवा उसेयो भनेको नुहोस् भन्ने व्याकरण जोड्दा चाहिँ सी अथवा उसीलाई हटाइन्छ। यो सी अथवा उसीलाई चाहिँ हटाइन्छ। जस्तै हेर्नुहोला, मक्ता भनेको खानु, थुसिदा त्यसको उच्च आधारार्थी खानु। अब यसको दा हटाएपछि यो सीमा अन्त्य भयो धातु। यो अवस्थामा यसलाई चाहिँ उच्च आधारार्थी शब्दको धातु भनेर भनिन्छ र यसमा सेयो अथवा उसेयो नुहोस् भन्ने व्याकरण जोड्दाखेरि यो सीलाई पनि धातुको अन्तिममा हुने अथवा क्रियाको बिचनेर हुने, यसलाई दा हटाएपछि हुने, यसलाई चाहिँ हटाइन्छ र एकैचोटि यसरी सेयो उसेयो जोडिन्छ, थुसेयो, यो भनेको खानुहोस् भनेर यो उच्च आधारार्थी यसको रूप हो, मक्ताको उच्च आधारार्थी रूप हो। यसरी आज हामीले दुईवटा ग्रामरको भिन्नता पनि हेऱ्यौँ र उच्च आधारार्थी सम्बन्धी अलिकति हेरिहाल्यौँ। यस पछाडि अब अन्य भिडियोहरूमा हामी अन्य ग्रामरहरू बीच कन्फ्युजन बनाउने किसिमका ग्रामरहरूको भिन्नता कसरी छुटाउने भन्ने कुरा हामी हेर्दै जानेछौँ अन्य भिडियोहरूमा। आजको भिडियोबाट चाहिँ बिदा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।